हामी एसपीडब्ल्यू तर्फबाट विशेष गरी चिया बगानका विभिन्न समस्याहरू विषय लिएर आज पीएफ कार्यालयमा पीएफ कमिसनर साथसाथै पीएफ डिपार्टमेन्टका विभिन्न अधिकारीहरूसँग हामीले भेट।
नमस्कार।
नमस्कार। र विशेष गरी आज मिडिया मार्फत आउनुको मेन उद्देश्य हामी एसपीडब्ल्यू तर्फबाट विशेष गरी चिया बगानका विभिन्न समस्याहरू विषय लिएर आज पीएफ कार्यालयमा पीएफ कमिसनर साथसाथै पीएफ डिपार्टमेन्टका विभिन्न अधिकारीहरूसँग हामीले भेट वार्ता गरेर चियाबारीका श्रमिकहरूको विषय लिएर पीएफ सम्बन्धित विषयलाई लिएर हामी गएको थियौँ। र विशेष गरी 2012 देखि यता पीएफको युनिभर्सल एकाउन्ट नम्बर खोलिएको थियो, तर 2012 देखि यता 2007 देखि यताको 11सम्मको जसको पीएफहरूको विषय लिएर युनिभर्सल एकाउन्ट नम्बरहरू खोलेको थिएन र नखोलेको कारणले गर्दाखेरि पेन्सन पीएफहरू भयो विभिन्न प्रकारको कुराहरू चाहिँ वर्कर्सहरूले अहिलेसम्म त्यो आफ्नो जम्मा गरेको राशिहरू पाउनु सकेको छैन। र त्यसको लागि आज पीएफ कमिसनरसँग हाम्रा एसपीडब्ल्यूका सेन्ट्रल कमिटीका जेनरल सेक्रेटरी एसके लामाजी साथसाथै हामी सम्पूर्ण टिम गएर पीएफ कमिसनरसँग बात मारे वाफत त्यहाँ हामीले एउटा कुरा सुन्नमा आयो र जान्नमा आयो र जति पनि वर्कर्सहरू छ जसले युनिभर्सल एकाउन्ट नम्बर बनाएको छैन 2011 देखि यता, उहाँहरूले जोइन्ट डिक्लेरेसन फर्महरू भरेर साथसाथै सम्बन्धित डकुमेन्ट्स आधार कार्ड, भोटको फोटो, एकाउन्ट नम्बर, अन्य जति पनि डकुमेन्ट्सहरू छ सबै डकुमेन्ट्सहरू लिएर पीएफ क्लर्कहरूसँग चिया बगानमा सम्पर्क गरेर तपाईँहरूले पीएफ अफिसमा गएर तपाईँहरूले क्लेम गर्न सक्नुहुन्छ र तपाईँहरूको नयाँ युनिभर्सल एकाउन्ट नम्बर बनिन्छ। जसको अहिलेसम्म पेन्सन क्लेम भएको छैन, जसको युनिभर्सल एकाउन्ट नम्बर भएको छैन, प्लस तपाईँको पीएफहरू त विथड्र हुन सकेको छैन। त्यसले गर्दाखेरि आज हामी पीएफ कमिसनरसँग भेटे वाफत सबै चियाबारीमा खटिखाने श्रमिकहरूलाई यही अनुरोध गर्न चाहन्छु कि तपाईँहरूको जसको पनि एक प्रकारको प्रब्लम छ भने समष्टि समष्टिमा तपाईँहरूले शाखा शाखामा आफ्नो साथीहरूलाई, ट्रेड युनियनका साथीहरूलाई सम्पर्क गरिदिनुहोस्। साथसाथै हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ, हाम्रो जेनरल सेक्रेटरी एसके लामाजीलाई पनि सम्पर्क गर्नु सक्नुहुन्छ। र फेरि तपाईँहरूलाई यही कुरा जानकारी गराउन चाहन्छु, जसको 2012 देखि उता पीएफ युनिभर्सल एकाउन्ट नम्बर बनेको छ, युनिभर्सल एकाउन्ट नम्बर बनेको छ, तर 2011 देखिको 2000 सालसम्म जसको युनिभर्सल एकाउन्ट नम्बर बनेको छैन तपाईँहरूले प्रपर डकुमेन्ट्स लगेर जोइन्ट डिक्लेरेसन फर्म भरेर आधार कार्ड, एकाउन्ट नम्बर, भोटको फोटो, तपाईँको जति पनि डकुमेन्ट्सहरू छ सबै तपाईँहरूले ल्याएर सबै पीएफ क्लर्कसँग सम्पर्क गरेर के के डकुमेन्ट्स चाहिन्छ पीएफ क्लर्कसँग सम्पर्क गरेर तपाईँहरूले झट्टै पीएफ अफिसमा गएर तपाईँहरूले आफ्नो क्लेम बुझाउन सक्नुहुन्छ है। र जति पनि अब।